नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले टाइम भ्यालु अफ मनी अन्तर्गत 2072 सालमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ र क्वेसन यस प्रकार दिएको छ। आजको मिति थाहा हुनु पर्यो हामीहरूलाई। आजको मिति 2013 जनवरी 1 हो र एक वर्षपछि अर्थात् 2014 जनवरी 1मा चाहिँ हामीले कति रुपियाँ डिपोजिट गर्दैछौँ ब्याङ्कमा? 1000 रुपिस डिपोजिट गर्दैछौँ र ब्याङ्कले हामीलाई सेभिङ गरे बापत 8% इन्ट्रेस्ट दिइरहेको छ। क्वेसनले हामीलाई चारवटा क्याटेगोरीमा क्वेसन सोधिएको छ, ए, बी, सी र डी गरेर। एमा भन्छ 2017मा आउँदा आउँदै हाम्रो ब्याङ्कको खातामा कति पैसा जम्मा हुन्छ भनेर सोध्छ र यदि यो चाहिँ एनुअल इन्ट्रेस्ट कति पे गर्छ भन्दाखेरि एनुअली कति इन्ट्रेस्ट कति छ भन्दाखेरि 8% छ भन्दाखेरि र क्वेसन नम्बर बी सेम हो तर एनुअली नभएर के क्वार्टरली गर्दाखेरि चाहिँ क्वार्टरली हामीलाई इन्ट्रेस्ट दिँदाखेरि 8% कति हुन्छ हाम्रो खातामा पैसा भन्छ। त्यस्तै गरेर सीमा हामीहरूले 1000 रुपियाँ जम्मा गरेका छौँ र 250 250 गरेर चारवटा इन्स्टलमेन्टमा हामीले 1000 रुपियाँ जम्मा गरेका छौँ र जनवरी 1मा पहिलो इन्स्टलमेन्ट, जनवरी 1 2014मा पहिलो, जनवरी 1 2015मा दोस्रो, 16 र 17 जनवरी 1मा तेस्रो चौथो इन्स्टलमेन्ट हामीले तिर्छौँ। भनेपछि जनवरी 1 2017मा आउँदा आउँदै हाम्रो खातामा कति पैसा हुन्छ यदि इन्ट्रेस्ट रेट 8% दिएको छ पर एनममा भनेपछि हाम्रो फ्युचर भ्यालु एन्युटी कति हुन्छ भनेर सोध्छ। इन्स्टलमेन्टको केस आउनु बित्तिकै एन्युटी सम्झिने र फ्युचरमा कति हुन्छ सोध्न बित्तिकै फ्युचर भ्यालु एन्युटी हुन्छ हामीहरूको कति हुन्छ भनेर सोध्छ। र डीमा हामीहरूलाई क्वेसन सीसँग अलिकति रिलेटेड छ। यहाँ पनि चारवटा इन्स्टलमेन्ट छ। जनवरी 1मा पहिलो इन्स्टलमेन्ट, जनवरी 1 2015मा दोस्रो, जनवरी 1 2016मा तेस्रो र जनवरी 1 2017मा चौथो इन्स्टलमेन्ट हामीले पे गर्छौँ र इन्ट्रेस्ट रेट 8% दिएको छ र हाम्रो एन्सर एमा जति एन्सर आउँछ नि त्यति आउनु पर्यो। फ्युचर भ्यालु एन्युटी चाहिँ क्वेसन नम्बर फर्स्ट ए बराबर आउनु पर्यो भनेपछि हाम्रो इन्स्टलमेन्टको साइज कति हुन्छ भनेर सोध्छ, इन्स्टलमेन्टको साइज कति हुन्छ भनेर सोध्छ। र यो 10 मार्क्समा सोधिएको क्वेसन हो। टोटल 10 मार्क्समा प्रत्येक एबिसिडी प्रत्येक 2.5 मार्क्सको हो र वान बाई वान यसलाई डिल गरौँ हामीहरूले विथ इलुस्ट्रेसन। र पहिलोमा हामीले के निकाल्नु पर्नेछ? फ्युचर भ्यालु 2017मा कति हुन्छ भनेर निकाल्नु पर्नेछ यदि कम्पाउन्ड एनुअली छ। त्यसपछि दिएको कुरालाई हामीले टाइमलाइनमा देखाउँ। सुरुमा टाइमलाइनमा देखाएर सोल्युसन गऱ्यौँ भनेपछि हामीलाई बुझ्न पनि सजिलो हुन्छ र हाम्रो मिस्टेक हुने चान्स पनि कम हुन्छ। त्यसैले टाइमलाइनमा देखाएँ मैले। सुरुमा टाइमलाइन बनाउँछु। टाइमलाइन बनाउँदाखेरि कहिले छ? 2013, 2014, 2015, 2016 र 2017सम्मको डाटा दिएको छ हामीलाई। र आजको मिति भनेको 2013 जनवरी 1 हो र एक वर्षपछि कति हुन्छ? 2014 जनवरी 1 हुन्छ भनेपछि वर्षको अन्तिममा इयर वाइज चाहिँ यो वर्षको स्टार्टिङ हो तर हाम्रो क्वेसन अनुसार यो वर्षको कहिले हो? अन्तिम हो। किनभने चाहिँ आज जनवरी 1 हो भनेपछि एक वर्षपछि कति हुन्छ? जनवरी 1 2014 हुन्छ। आज जनवरी 1 2013 हो भनेपछि एक वर्षपछि कति हुन्छ? जनवरी 1 2014 हुन्छ भनेपछि यो वर्षको अन्तिम मान्नुपर्छ। क्यालेन्डर वाइज चाहिँ यो फर्स्ट भए पनि हाम्रो क्वेसन अनुसार चाहिँ यो वर्षको अन्तिम मान्नुपर्छ। र एक वर्षपछि हामीले कति जम्मा गर्दैछौँ? 2014मा जनवरी 1 2014मा 1000 रुपियाँ जम्मा गर्दैछौँ, हामीले जम्मा गऱ्यौँ। र फ्युचर भ्यालु कति हुन्छ भनेर सोध्छ, अर्थात् जनवरी 1 2017मा कति हुन्छ भनेर सोध्छ। र मैले अघि भने जस्तै यो स्टार्टिङ पोइन्ट हो, यो इन्ड पोइन्ट भनेपछि यो इन्ड पोइन्ट भनेको कति हो? जनवरी 1 हो। र इन्ट्रेस्ट रेट कति चाहिँ? 8% छ। अब हामीले पहिलो इन्ट्रेस्ट कहिले पाउँछौँ त? पहिलो इन्ट्रेस्ट हामीले पाउँछौँ एक वर्ष कम्प्लिट भएपछि हो। यो एक वर्ष यहाँ आउँदा आउँदै कति वर्ष पुग्छ? 2 वर्ष। र यहाँ आउँदा आउँदै कति पुग्छ? 3 वर्ष। त्यसो भए हाम्रो नम्बर अफ पिरियड बराबर इन्ट्रेस्ट निकाल्ने कति रहेछ? 3 छ। यो कुरा पनि बुझ्नु जरुरी छ हामीहरूले। त्यसो भएपछि गिभन लेखिदिउँ। हामीहरूको गिभन क्वेसनले दिएको गिभन पार्टलाई मैले देखाउन चाहेँ। प्रेजेन्ट भ्यालु बराबर हाम्रो कति छ? 1000 रुपिस दिएको छ। इन्ट्रेस्ट रेट 8% भइहाल्यो। अब हामीलाई इन्ट्रेस्ट कति वर्षको मात्रै दिन्छ? 3 वर्षको मात्रै दिन्छ। फ्युचरमा कति भ्यालु हुन्छ भनेर सोध्छ। फ्युचरमा आज राखेको प्रिन्सिपलमा केही इन्ट्रेस्ट दिने हो, अर्थात् फ्युचर भ्यालु हाम्रो प्रेजेन्ट भ्यालुभन्दा अलिकति बढी हुन्छ हो। प्रेजेन्ट भ्यालु 1000 छ भनेपछि अब फ्युचर भ्यालु कति हुन्छ? 8% इन्ट्रेस्टले गर्दाखेरि 1000भन्दा केही बढेर जान्छ। त्यसपछि हामीले फर्मुला सम्झिनु पर्यो। फ्युचर भ्यालु बराबर के लेख्नु पर्यो? फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालुमा केही कुरा थपेर, केही कुरा भनेको इन्ट्रेस्ट थपेर आउँछ र यो इन्ट्रेस्ट रेट र नम्बर अफ इयरले पनि डिटर्माइन गर्छ। त्यसपछि फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु ब्राकेट 1 प्लस आईको पावर एन भन्ने सम्झिनु पर्यो। बेसिक टाइम भ्यालु अफ मनीको सबैभन्दा बेसिक फर्मुला हो यो भ्यालु, यो फर्मुला तपाईँले सम्झिनै पर्छ। त्यसपछि फर्मुला लेखेँ मैले, टाइम भ्यालु अफ मनी बराबर future value equal to present value 1 plus आईको power an भन्ने सम्झ्यौँ र भ्यालु पुट गरिदिउँ।
प्रेजेन्ट भ्यालु बराबर हाम्रो 1000 दिएकै छ, आई बराबर 8% भनेको 0.08 हो र पावर थ्री हामीले लेख्यौँ। त्यसपछि भ्यालु राखिदिउँ। 1.08को पावर थ्री गर्दाखेरि कति आउँछ क्यालकुलेटर थिच्नुहोस्, 1.2597 आउँछ र थाउजन्डसँग मल्टिप्लाई गर्दाखेरि 1259.7 हाम्रो के हुन्छ एन्सर आउँछ। Therefore the future value 1259.7 आउँछ। त्यसो क्वेसन नम्बर बीले हामीलाई के मात्रै डिफ्रेन्स भन्छ, क्वेसन नम्बर ए र क्वेसन नम्बर बीमा के मात्रै डिफ्रेन्स छ भन्दाखेरि हाम्रो यो इन्ट्रेस्ट छ नि जुन 8%, क्वेसन नम्बर एमा चाहिँ पर एनम हो र क्वेसन नम्बर बीमा यो कति हुन्छ 8% नै छ, त के हुन्छ क्वार्टरली हुन्छ भनेर सोध्छ, क्वार्टरली हुन्छ भनेर सोध्छ। त्यसो क्वेसन हेरौँ, क्वेसनमा मैले भने जस्तै छ, नर्मल केसबाट क्वार्टरलीमा जाँदाखेरि एनुअलबाट क्वार्टरलीमा जाँदाखेरि इफेक्ट के हुन्छ, इन्ट्रेस्ट रेटमा इफेक्ट देखिन्छ कस्तो भन्दाखेरि डिभाइड गर्नुपर्छ। एक वर्षमा कतिवटा क्वार्टर हुन्छ, चारवटा क्वार्टर हुन्छ एक वर्षमा। त्यसपछि इन्ट्रेस्ट रेटलाई हामी के गर्छौँ 8% डिभाइड बाई 4 गरेर 2%मा ल्याउँछौँ र नम्बर अफ पिरियडलाई के गर्छौँ हामी कति 3 इयर्स भनेपछि मल्टिप्लाई बाई 4 गरेर कति हुन्छ 12 पिरियडमा हामीले ल्याउँछौँ। इन्ट्रेस्ट रेटलाई जहिले पनि डिभाइड गर्ने, क्वार्टर कतिवटा हुन्छ चारवटा क्वार्टर हुन्छ, त्यसैले 4ले डिभाइड गर्छौँ र नम्बर अफ पिरियडमा चाहिँ के गर्छौँ मल्टिप्लाई गर्छौँ। हाम्रो 3 इयर्स दिएको छ, 4ले मल्टिप्लाई गरेर 12 पिरियड हामीले बनाउँछौँ, बुझ्नुभयो। त्यसपछि फ्युचर भ्यालु बराबर के हुन्छ हाम्रो formula, present value 1 plus I by M पावरमा M into N, value put गरिदिउँ। हाम्रो प्रेजेन्ट भ्यालु 1000 दिएको छ, क्वेसनको इन्ट्रेस्ट रेट 8% दिएको छ, डिभाइड बाई अब कतिले डिभाइड गर्छौँ 4ले डिभाइड गर्छौँ र मल्टिप्लाई कतिले गर्छौँ 3 अलरेडी थियो र मल्टिप्लाई कतिले गर्छौँ 4ले गरेर हाम्रो 1.02को पावर 12 आउँछ इन्टु 1000 गर्दाखेरि हामीहरूको आउँछ 1268.24 आउँछ। अघिको भन्दा के आएको छ, बढी आएको छ कि कम आएको छ? जसले कम्पाउन्डिङमा इफेक्ट बढी देखियो देखिने केसमा चाहिँ हाम्रो एन्सर के हुन्छ अलिकति बढी आउँछ। त्यसो भएपछि एनुअलभन्दा हाम्रो एन्सर केमा बढी आउँछ, सेमी एनुअलमा आउँछ। सेमी एनुअलभन्दा हाम्रो एन्सर बढी केमा आउँछ, क्वार्टरलीमा आउँछ। क्वार्टरलीमा एन्सर बढी आउँछ, क्वार्टरलीभन्दा हाम्रो एन्सर मन्थलीमा बढी आउँछ, मन्थलीभन्दा हाम्रो एन्सर बढी विकलीमा आउँछ। तर नर्मली हामीलाई चाहिँ एनुअली, सेमी एनुअली र क्वार्टर एनुअलीमा सोधिरहेको हुन्छ। यो कुरा पनि बुझ्नु होला, यो ल्याङ्ग्वेजमा लेखिदिउँ। हेन्स the future value बराबर 1268.24। अगाडि बढौँ। Suppose you deposit 1000 in the 4 payment. अब 1000 रुपिसलाई हामीले चारवटा भागमा डिभाइड गरेर बेचिरहेका छौँ र प्रत्येक पार्ट अथवा इन्स्टलमेन्ट हामीले 250 रुपियाँ कसले डिपोजिट गरिरहेको छौँ भन्दाखेरि 2014 फर्स्टमा हामीले 250 रुपियाँ जम्मा गऱ्यौँ, 2015को स्टार्टिङमा पनि 250 रुपियाँ, 2016को स्टार्टिङमा पनि 250 र 2017को स्टार्टिङमा पनि 250 रुपियाँ हामीले जम्मा गरिरहेको छौँ। अब यहाँ फ्युचर भ्यालुको कुरा आएको छ। फ्युचर भ्यालुको कुरा आउनु बित्तिकै हामीले के एनुटी भन्ने सम्झिने, फ्युचर भ्यालु एनुटी सम्झिने यदि 8% इन्ट्रेस्ट छ। यो कुरालाई फिगरमा देखाइदिउँ, टाइमलाइनमा देखाउँ। यो 2013 स्टार्टिङ हो, 14 स्टार्टिङ, 15 स्टार्टिङ, 16 स्टार्टिङ र 17 स्टार्टिङ छ। भनेपछि अब यो स्टार्टिङ पोइन्ट हो। हामीले पहिलो डिपोजिट कहिले गरेका छौँ, जनवरी 1 2014मा गरेका छौँ भनेपछि अर्थात् हाम्रो क्वेसन अनुसार इन्डिङमा गएर गरिरहेको छौँ। त्यसो भएपछि यहाँ कति डिपोजिट गऱ्यौँ हामीहरूले, 250 जम्मा गऱ्यौँ र फेरि एक वर्षको अन्तरालमा कति डिपोजिट गऱ्यौँ, 250 रुपियाँ जम्मा गऱ्यौँ। फेरि 2016मा 250 र फेरि 2017मा हामीले कति गऱ्यौँ, 250 रुपियाँ जम्मा गऱ्यौँ। र हाम्रो फ्युचर भ्यालु एन्युटी कति हुन्छ भनेर सोध्छ। हाम्रो इन्ट्रेस्ट रेट कति दिएको छ, 8% पर एनम भनेर दिएको छ। सुरुमा दिएको कुरालाई लेखिदिन्छु मैले। नम्बर अफ पिरियड कति छ, चारवटा पिरियड छ, किन एउटा पिरियड यहाँ जम्मा गर्ने पैसा first period, second period, third period र फोर्थ पिरियड गरेर चारवटा पिरियडमा हामीले पैसा जम्मा गरिरहेका छौँ। कति जम्मा गरिरहेका छौँ, 250 रुपियाँ जम्मा गरिरहेको छौँ। इन्ट्रेस्ट रेट कति छ, 8% पर एनम छ। फ्युचर भ्यालु अफ एन्युटी निकाल भनेर सोध्छ। अब फ्युचर भ्यालु अफ एन्युटी बराबर हामीलाई के थाहा छ, प्रेजेन्ट भ्यालु पेमेन्ट अथवा यसलाई के भन्ने भन्न सक्छौँ, installment into future value interest factor annuity I comma N गरेर पनि गर्न सक्छौँ, तर मैले अहिले तपाईँहरूलाई फर्मुला वाइज सिकाइदिइरहेको छु। अब 250 छ पेमेन्ट, हाम्रो प्रत्येक इन्स्टलमेन्ट हाम्रो 250 छ। 1 प्लस I बराबर कति छ, 8% छ। पावर कति, 4, किन चारवटा पिरियडमा हामीहरूले इन्स्टलमेन्ट गरेका छौँ। -1 फर्मुलाको डिभाइड बाई 1.08 यो गर्दाखेरि कति आउँछ, 4.5061 आउँछ र 250सँग मल्टिप्लाई गर्दाखेरि 1126.53, 1126.53 हाम्रो कति आउँछ, एन्सर आउँछ। र प्रत्येक वर्षको इन्डमा हामीले 250 रुपियाँ जम्मा गर्ने हो भनेपछि 2017को स्टार्टिङमा हाम्रो भ्यालु कति हुन्छ, 1126.53 हामीले जम्मा गर्ने रहेछौँ। Therefore the future value of annuity बराबर 1126.53 भनेर यसरी लेख्ने। अगाडि बढौँ।
र क्वेसन नम्बर यो डी पार्टमा पुग्यौँ हामीहरू। डी पार्टमा चाहिँ क्वेसन डी पार्टमा के भनिरहेको छ भन्दाखेरि हामीहरूलाई 2014को स्टार्टिङमा 15, 16 र 17मा हामीले इन्स्टलमेन्ट पे गर्छौँ भनेर भन्छ र इन्ट्रेस्ट रेट हुन्छ 8% र हामीहरूको पेमेन्ट इन्स्टलमेन्ट साइज कति हुनुपर्छ, कति इन्स्टलमेन्ट पे गर्नुपर्छ सो that हामीहरूको एन्सर पार्ट एमा, यो क्वेसनको पार्ट एमा सुरुको क्वेसनमा जति एन्सर आएको थियो नि त्यति एन्सर आउनु पर्यो। आउनुको लागि चाहिँ हामीले इन्स्टलमेन्ट कत्रो बनाउनु पर्यो भनेर सोध्छ। सुरुमा त टाइमलाइन बनाइदिन्छु मैले। हाम्रो क्वेसन अनुसार त जनवरी 1 2013 हाम्रो स्टार्टिङ पोइन्ट हो, त्यसको अर्को नेक्स्ट इयर, त्यसको अर्को वर्ष, अर्को वर्ष र अर्को वर्ष। र फ्युचर भ्यालु अफ एन्युटी बराबर हाम्रो कति छ? यो क्वेसन नम्बर हाम्रो ए पार्टबाट पार्ट ए को एन्सर हामीले हेर्न सक्नुहुन्छ 1259.70 आएको छ। यति आउनु पर्यो एन्सर हामीहरूको। भनेपछि इन्स्टलमेन्ट कति हुन्छ भनेर सोध्छ। इन्स्टलमेन्ट यो क्वेसनमा हामीले इन्स्टलमेन्ट निकाल्नु पर्नेछ, इन्स्टलमेन्ट कति हुन्छ भनेर सोध्छ र इन्ट्रेस्ट रेट 8% दिएको कुरा लेखिदिन्छु मैले। नम्बर अफ पिरियड 4 छँदैछ, किन चारवटा इन्स्टलमेन्ट हामीले पे गरिसकेका छौँ, इन्ट्रेस्ट रेट 8 छ र फ्युचर भ्यालु एन्युटी हामीलाई अघि निकालेको थियौँ, अहिले चाहिँ हामीलाई क्वेसनले दिएको छ जुन हाम्रो पार्ट एमा भएको एन्सर बराबर छ होइन, मैले त्यो पनि लेखिदिएको छु। त्यसो भएपछि पिरियडिक पेमेन्ट बराबर के हुन्छ भनेर सोध्छ। यसको लागि हामीले फर्मुला हामीलाई थाहा छँदैछ, फ्युचर भ्यालु एन्युटी बराबर present value into future value interest factor annuity हो, जसलाई चाहिँ हामी फर्मुलाको रूपमा हामीले यस्तो पनि लेख्न सक्छौँ। 1 प्लस आईको power n minus 1 by I हो। भ्यालु पुट गरिदिउँ। भ्यालु पुट गर्दाखेरि फ्युचर भ्यालु एन्युटी बराबर 1259.70, पेमेन्ट हामीलाई थाहा छैन, 1 प्लस 0.08को पावर 4 माइनस 1 बाई 0.08 गर्दाखेरि हाम्रो एन्सर आउँछ, पेमेन्ट बराबर आउँछ 279.55। त्यसो भएपछि पिरियडिक यहाँ प्रत्येकचोटि हामीले कति जम्मा गर्नु पऱ्यो, 279.55, यहाँ पनि 279.55, यहाँ पनि 279.55, यहाँ गऱ्यो भने चाहिँ हाम्रो एन्सर कति आउँछ 1259.70, जब हाम्रो इन्ट्रेस्ट रेट 8% हुन्छ। यस्तो अवस्थामा चाहिँ हाम्रो एन्सर यति आउँछ। Therefore the periodic payment equal to 279.55 भनेर लेख्नु पऱ्यो। र 2072 सालको क्वेसन यहाँनिर समाप्त हुन्छ। कुनै खालको कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्। फेसबुकमा जोइन हुनुको लागि लिङ्क मैले तल दिइदिएको छु डिस्क्रिप्सनमा, त्यहाँबाट जोइन हुन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.